Everyone, welcome back to my channel. आज म तपाईहरुलाई ब्ल्याक होलको बारेमा केही कुरा भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला अन्तिमसम्म। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। ल अब चाहिँ ढिलो नगरिकन लागौँ ब्ल्याक होलतर्फ। सुरु गर्छु ल। वैज्ञानिकहरूले आजभन्दा 20 अरब वर्ष पहिले महाविस्फोटनको सिद्धान्त अनुरूप ब्रह्माण्डको उत्पत्ति भएको अनुमान गरेका छन्। ब्रह्माण्ड उत्पत्ति कालमा निर्मित ब्ल्याक होल अहिले पनि सुदूर अन्तरिक्षमा विद्यमान छ। कतिपय वैज्ञानिकहरू ब्ल्याक होललाई ग्रह, उपग्रह र ताराको पूर्वजको रूपमा पनि मान्ने गर्दछन्। आधुनिक खगोलशास्त्रको अध्ययनले यसबारे थुप्रै नवीन तथ्य अगाडि ल्याएको छ। ब्रह्माण्ड सम्बन्धी नयाँ दृष्टिकोणको सुरुवात मूलत 19औं शताब्दीको प्रारम्भमा भएको थियो। आइन्स्टाइनले उत्पादन गरेको सिद्धान्त ब्रह्माण्ड अध्ययनका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस सिद्धान्तले ब्ल्याक होलको भविष्यवाणी गर्ने महत्त्वपूर्ण अधिकारहरूबारे व्याख्या गरेको छ। गुरुत्वाकर्षणको नियमका आधारमा ब्ल्याक होल निर्माणबारे अध्ययन गर्न सकिन्छ। ब्ल्याक होल सम्बन्धी पहिले चर्चा 18औं शताब्दीमा अङ्ग्रेजी वैज्ञानिक जोन माइकल र फ्रेन्च गणितज्ञ ल्याप्लासले गरेका थिए। न्युटनले गुरुत्वाकर्षण सिद्धान्त र डच खगोलशास्त्र रोमरले प्रकाशको गतिबारे अध्ययन गरेपछि ब्ल्याक होल सम्बन्धी नवीन तथ्य खुल्न थालेका हुन्। ब्ल्याक होल त्यस्तो छिद्र हो जसको गुरुत्वाकर्षणको वेग यति प्रबल हुन्छ कि प्रकाश समेत ब्ल्याक होलमा छिर्यो भने पूर्ण निस्कन सक्दैन। वैज्ञानिकहरूले भन्छन्, ब्ल्याक होल अत्यन्तै भारयुक्त ताराको आसवासनपछि निर्माण हुन्छ। हुन त ब्रह्माण्डमा अरबौं यस्ता ताराहरू छन् कि त्यसो भए ब्रह्माण्डमा अरबौं ब्ल्याक होलहरू छन् त? के साँच्ची नै छन् त? कमेन्टमा भनिदिनु होला ल। यो प्रश्न पनि वैज्ञानिकहरूबीच जटिल भएर उभिएको छ। कुनै पनि वस्तुलाई ग्रह तथा उपग्रहको गुरुत्वाकर्षण क्षेत्र पार गर्न निश्चित गतिको आवश्यकता पर्दछ। यस गतिलाई एस्केप भेलोसिटी भनिन्छ। स्पिड भेलोसिटी भनिन्छ। पृथ्वीबाट कुनै पनि वस्तुलाई गुरुत्वाकर्षण क्षेत्रभन्दा बाहिर फाल्न 11.2 किलोमिटर गतिको आवश्यकता पर्छ भने सूर्यको सतह र चन्द्रमाबाट कुनै पनि वस्तुलाई अन्तरिक्षमा आउनका लागि एस्केप भेलोसिटी क्रम 617.7 किलोमिटर पर सेन्टिमिटर र 2.4 किलोमिटर पर सेन्टिमिटर हुनुपर्छ। तर ब्ल्याक होलमा भने यो प्रकाशको गतिसँग बराबर रहेको छ। सापेक्षतावादी सिद्धान्तका अनुसार कुनै पनि वस्तु प्रकाशभन्दा छिटो दगुर्न सक्दैन। यसैको आधारमा भन्न सकिन्छ, कुनै पनि वस्तुलाई ब्ल्याक होलभित्र छिर्यो भने पूर्ण ब्रह्माण्डमा फर्कन सम्भव छैन। ब्ल्याक होलमा कुनै पनि वस्तुको गतिबारे अध्ययन सन् 1916मा वैज्ञानिकहरूले गरेका थिए। उनीहरूले प्रत्येक ब्ल्याक होलको निश्चित अर्धव्यास हुन्छ भनी बताएका छन्। पृथ्वीका अर्धव्यास 6 मिलिमिटर छ भने सूर्यको 3 किलोमिटर छ। यदि सूर्य खुम्चिँदै गएर यसको अर्धव्यास 3 किलोमिटर भन्दा कम भयो भने ब्ल्याक होल निर्माण हुन पुग्छ भनी वैज्ञानिकहरूले भन्दछन्। अब प्रश्न उठ्दछ, ब्ल्याक होलभित्र के छ त? कतै ब्ल्याक होलभित्र ब्रह्माण्डको अस्तित्व त छैन? यथार्थ रहस्यमय गर्भमा छ। यस विषयमा अझैसम्म वैज्ञानिकहरू निरन्तर छन्। हुन त आइन्स्टाइनले भनेका छन्, ब्ल्याक होलभित्र स्पेस टाइम नै भिन्न प्रकारको छ। त्यहाँ पदार्थको घनत्व एवं डेन्सिटी, अन्तरिक्ष र समयको वक्त अनन्त छ, जसका कारण ब्ल्याक होलभित्र पदार्थहरू हराउन पुग्छन्। खगोलशास्त्रहरूले ब्ल्याक होललाई पिण्ड, कोषीय गति, वेग र भारमा विभाजन गरी अध्ययन गरेका छन्। यदि कुनै पनि वस्तु अन्तरिक्ष र समयको एकात्मकताका आधारमा कालो छिद्र वा कृष्ण विवरभित्र हरायो भने व्हाइट होलको विपरीत काल मानिन्छ। ब्ल्याक होल र व्हाइट होलको समन्वयबाट वार्महोल निर्माण हुन्छ। यस्तो अवस्थाले समय यात्रालाई समेत सम्भव तुल्याउँछ। ताराहरूको गुरुत्व गुरुत्वाकर्षणीय विलयबाट नै ब्ल्याक होलको निर्माण हुन सक्छ। आजको तपाईहरूलाई यो ब्ल्याक होलको बारेमा मेरो वर्णन गर्ने तरिका कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला यो च्यानललाई। Please click the bell icon and thank you for watching this video till the end. Bye bye everyone. See you in next vlog.